कर्ता हुन्छन् उनीहरू त अलि लङ टर्मको लागि हेरेर गर्छन् नि, लङ टर्ममा त यसले नेगेटिभ
अनि हाइड्रोको पैसा चाहिँ के भन्नुहुन्छ त्यसो भने? हाइड्रोको पैसा, फाइनेन्सको पैसा, माइक्रोको पैसा के भन्नुहुन्छ त्यसो भने?
यहाँ अरू केही पनि होइन क्या, आफूसँग भएको होल्डिङ भएको बाहेक अरू के कुरा गर्दै कि
हाइड्रोले त कम कम प्राइसमा भएकोले पनि 5-10% इपिएस, 5-10% बोनस दिने क्षमता त छ।
ए
हजुरको यो फाइनेन्सले के नै दिन्छ रिटर्न भन्नु त?
ए तपाईँ नयाँ हो?
हाइड्रो कतिवटा कम्पनी छ आज तपाईँलाई? त्यो भन्नुहोस् त पहिला।
भर्खर आउनु भयो हो?
सरले भने जस्तो अनुसारले आज
तपाईँले बोनसको कुरा गर्नुभयो होइन?
मैले भन्न खोजेको एउटा लो लेभलको हाइड्रो जुन कम रेटमा छ तिनले पनि राम्रो बोनस दिइराख्नु।
भएन सर, तपाईँको छन्द र गन्ध दुइटै मिलेन है। बुल सर, तपाईँको छन्द र गन्ध दुइटै मिलेन।
हजुरहरूले त्यही हामीलाई थाहा छ नि कति कतिलाई टोपी लगाउनु भएको छ भन्ने कुरा त हामीले पनि एनालिसिस गरेर बसिरहेका हुन्छौँ।
नलाउनु नि त बुल सर, तपाईँ त नामै बुल रेखेर झन् टोपी लाउन आउनु भएको बियरमा।
होइन होइन, अहिले यत्रो
अरे बाबा यार, एउटा सर सर एउटा गोएसेरी या पोखरामा टोपी लगायो होला, सबैमा कुरा नगरौँ न।
हाइड्रोको पैसा, माइक्रोको पैसा, फाइनेन्सको पैसा मान्छेले त्यसै हाल्यो।
एउटा स्क्रिप्टमा टोपी लगाउँछ सक्छ होला त, सबै फाइनेन्सियल 14वटा कति छ सबै कुरा।
त्यही त, फाइनेन्स फाइनेन्स, ब्याङ्क, डेभलपमेन्ट सबैलाई चाहिँ किन चाहिँ त्यो एउटा हिसाबले चाहिँ कुरा गर्नु पर्यो र
आज पिएस 40 लाख 40 देखियो।
यो क्लब हाउसमा यो क्लब हाउसमा त
समग्र इन्डेक्सको कुरा गरौँ न, स्क्रिप्टको कुरा गर्नु पर्यो।
समग्र इन्डेक्सको कुरा गर्दा त समग्र इन्डेक्समा त अहिले त बुल आएकै हो नि, बुल आउँछ अब छिटै।
आफूसँग होल्डिङ भएको यो क्लब हाउसमा त आफूसँग होल्डिङ भई आफूसँग होल्डिङ भएको भई कुरा
आउँछ।
मैले अहिले स्क्रिनसट हाल्नु भने हालिदिन सक्छु होइन,
अब
इन्डेक्समा त
मसँग धेरै फाइनेन्स छैन तर पनि कुरा गर्नु।
भनेपछि दुखी आत्मा थपिएकै हो त?
हो।
दुखी आत्माको दुखी आत्माहरू
साथीहरू सबै बढ्छ है, सबै बढ्छ।
हुन्छ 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 साथीहरू, खेदो
थपिएकै हो त?
अर्को
होइन होइन,
खन्नुहोस्,
बढ्यो भन्दैमा चिन्ता गर्नु
बुल
जति खेदो खन्नुहुन्छ त्यस
नगर्नुहोस्, सबै
सरलाई चाहिँ खासमा के
माथि नै जाने त हो नि,
बढ्छ।
चाहिएको भन्ने कुरो हो के।
जुन सेक्टर भए पनि।
हबिया सर, बुल सरलाई चाहिँ खासमा कुन सेक्टरमा चाहिँ चामा आउनु पर्यो भनेको के?
उहाँ चाहिँ डेभलपमेन्ट ब्याङ्कको पीडित हुनुहुँदो रहेछ, बढ्छ के चिन्ता।
अब त्यो त सोध्नु न पुरुषोत्तम सर, उहाँले के
मैले त्यही भनेको कि आफ्नो
यो क्लब हाउसमा
भन्नुहुन्छ?
कुरा गर्नुहोस् होइन, आफ्नो विज्ञ पनि भन्न खोजेँ
आफूसँग होल्डिङ भएको भए
एउटा सेक्टर
मैले।
आफूसँग होल्डिङ भएको भए
लिड गरेर हजुरको नेप्से लिड गर्छ र?
यो क्लब हाउसमा आफूसँग होल्डिङ
तपाईँले समयमा कब
मैले
भएको भए
गर्नुभयो क्या सर?
पनि यसमा धेरैचोटि मैले यही नै कुरा गर्दै आइरहेको छु कि हजुरको मार्केट यदि दिगो रूपमा लैजानु पर्छ भने हजुरको सबै सेक्टर राम्ररी माथि जानु पर्यो के,
त्यो बेला समयमा कुरा गर्नुभएको भए कुन सेक्टर जाने होला?
यो क्लब हाउसमा आफूसँग जे जे
त्यसले गर्दा बल्ल बुल आउँछ।
अनि एकै दिनमा जान्छ सर सबै सेक्टर?
होल्डिङ छ त्यसको राम्रो भनिदिनु पऱ्यो क्या।
सबै सेक्टर एक दिनमै जान्छ?
हेर्दै हुनुहुन्छ कुन उडिराखेको कम्पनीहरू कुनको इपिएस राम्रो देखिरहनु भएको छ तपाईँले? हेर्नु त, यो लो क्याप कुनको चाहिँ राम्रो उ त देख्नुभएको छ इपिएस? सबै नन फन्डामेन्टल स्टकहरू उडेको उडे छ नि त अहिलेसम्म त खोइ कुन चाहिँ राम्रो इपिएस
हो, मैले त्यही त भन्दैछु, जुन नन फन्डामेन्टल स्टकमा लगाएछन् तिनैमा त डुबिराख्नु मान्छे, त्यसैबाट त बच्ने हो।
अरे सर त्यो नहेर्नु के, सर त्यो नहेर्नु के, सुन्नु सुन्नु, त्यो
हेर्नु।
त्यो हजुर छोटो गेमको लागि जानुहुन्छ, छोटो गेमको लागि जाँदा त बजार बिग्रियो।
नहेर्नु के, त्यसरी हेरेपछि तपाईँको गोर्खा फाइनेन्समा 1000 पुग्ने स्क्रिप्ट हो र पोखरा फाइनेन्स 1000 पुग्ने स्क्रिप्ट हो र
हजुर
यस्तो बुल
त्यसरी हेर्ने हो भने
हुँदै होइन, कुनै हालतमा होइन।
सरलाई सोधौँ न, कुन स्क्रिप्ट कतिमा पुग्दाखेरि चाहिँ टोपी लाग्छ लु भन्नु।
अनि त्यसरी नहेरौँ के।
बोल्नु
यो
सरलाई सबै थाहा रहेछ कुन कम्पनीको मूल्य
कुन स्क्रिप्ट कतिमा पुगेपछि चाहिँ टोपी लाग्छ भन्नु त बुल सर लु मलाई।
होइन।
कति राख्ने सरले तोकिदिनु पर्यो। अब सरले तोकिदिनु कुन
आफूसँग
एकैचोटि नसोधौँ,
कम्पनीको मूल्य कति राख्ने।
जुन जुन होल्डिङ छ त्यो।
सबैले पालै पालो सोधौँ न। उहाँलाई एकैचोटि सबैले सोद्धाखेरि अलमल हुन्छ कि उहाँलाई धार चाहिँ बोल्न दिनु, एकान्त पालै पालो सोध्नुहोस् न।
हावादारी कुरा।
पिएफएल हजुरको यति माथि जाने स्टक हजुरले के देख्नुभएको थियो र यति माथि गयो यो? हजुरहरूले मलाई दिनु न यसको जवाब।
तपाईँ मलाई बताउनु कुन 1000 रुपियाँ बराबरको बोनस दिने कुन ब्याङ्क छ ल अहिले बताइदिनु त।
के देख्नु के चिज? 1000 रुपियाँ, हजारको बराबर बोनस दिने
हजार ल 1000 कुनै ब्याङ्कको पुग्यो, अहिले कुन ब्याङ्कको अवस्था छ र त्यत्रो राम्रो बोनस दिने?
हजुरले फाइनेन्समा भन्नु न कुन छ त्यस्तो, मलाई भन्नु न।
न सबै सबै नेपालमा त्यस्तो दुई चार स्क्रिप्ट ब्याङ्क देखाउनु न राम्रो बोनस दिने।
कुन एउटा स्टक चाहिँ नि यो यति माथि जान सक्छ र यति तल जान सक्छ भनेर तपाईँ त्यो प्राइसले उतो गर्ने मान्छे को हो तपाईँ? त्यो प्राइस यतिसम्म मात्रै जानुपर्छ भनेर भन्ने मान्छे तपाईँ को हो? त्यसको प्राइस चाहे इपिएस कम होस् चाहे जेसुकै होस्, 500 स्टक भोलि 1500 जानु हुँदैन भनेर भन्नु मिल्छ तपाईँले? जति जति पनि जान सक्छ।
त्यो ठिक छ, हजुरहरूले उडाउन सक्नुहुन्छ क्या कुनै पनि स्टकलाई हजुरले किन्नु, माथि लैजानु, 1500 पुऱ्याउनु, 2000 पुऱ्याउनु, तर क्लब हाउसमा यो आएर नभन्नु कि यो यति जान्छ, वो उति जान्छ, यति माथि लैजान्छु, यतिमा लगेर बेच्छु, त्यो भन्न हजुरहरूले पाउनुहुन्न। त्यसको निर्णय हजुरहरूले गर्ने होइन, त्यो मार्केटलाई स्वतः छोडिदिनु, आफै गर्छ त्यो मार्केटले डिसिजन।
अरे सर,
हजुरहरूले उडाएको यो
अनि हामी पनि त्यही भनिरहेको छौँ त सर।
अरे सर कसले के भन्छ भन्न दिनु न, तपाईँ त्यसको पछाडि किन दगुर्नुहुन्छ?
सबैलाई चाहिँ टाउको किन दुख्यो त नि आज एक्कासी फेरि?
हजुरलाई।
सबको स्वतन्त्रता छ त, भन्न पाउँछ नि।
त्यो मार्केटले डिटरमाइन गर्छ भनेर हामी त्यही भनिरहेको छौँ त सर।
मार्केटले त डिटरमाइन गरेर बढेकै छ नि, बढ्ने बढ्दैछन्, घट्ने घट्दैछन् त, अनि यसमा टाउको दुखाइ के को त नि?
होइन, लाइनमा आइसक्नुभयो, सक्यो यो कुरा सक्यो, लाइनमा आइसक्नुभयो सर। मार्केट डिटरमाइन गर्छ भनिसक्नुभयो त लास्टमा आएर भनेको कुरा सक्नु भयो।
तिम्रो पाएको छैन।
टेक्निकल हेर्छन्, फन्डामेन्टल हेर्छन्। तपाईँ मात्रै एक्लै होइन यहाँ टेक्निकल हेर्ने, बियरिस डाइभर्जेन्स हेर्ने, बुलिस डाइभर्जेन्स हेर्ने, एमएसिडी के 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 हेर्ने तपाईँ मात्रै छैन यहाँनिर, तपाईँभन्दा धेरै जान्ने पनि छन् होला यहाँनिर।
त्यो जान्ने भएर त धेरैले गु खाइरहेछन् त
कहाँको ट्रेन्ड लाइन
ब्रदर,
मार्केटमा।
थाहा छ?
सबै सबै जानेर पनि मार्केटले जान्ने त्यो हुँदैन कि यार, त्यो त एउटा एनालाइसिस गर्ने मात्र हो कि टुल्स। त्यो
सेक्टर इन्डेक्स
यो क्लाउड
जान्दैमा सबै 100% मिल्दैन नि।
होइन, क्लब हाउसमा आफूसँग जे जे होल्डिङ छ नि त्यही भनिदिनु पऱ्यो क्या राम्रो।
यो बिए सरले यार यो एचएचएल किन नबढाएको यार?
आज मलाई खुसी लाग्यो, मार्केट बढाएर अग्रवाल सरले बेच्न पाउनु त्यो चिजको कुरामा मलाई खुसी लाग्यो।
त्यही त, पुरै पोखराको 3.5 लाख त सल्टायो बुढाले।
फसिराख्नु थियो धेरै दिनदेखि,
बेचेको मात्रै देख्नु
सल्टायो सल्टायो, अब कतिलाई फसायो, अब आफू निस्किन्छ अनि फेरि अर्को स्टकको फेरि आएर यिनैका चेला चपेटाहरूले अनि माथि यो लैजान्छ ऊ लैजान्छ भन्दै गीत गाउँछन् फेरि।
सुन्नु
तपाईँहरू एउटा होल्डिङ हेर्नु त 10
हो र भने उसले चाहिँ सधैँ राष्ट्रमा घाटा।
तपाईँको खानै पाउँदैन।
हजुरहरूले सही कुरा गरेकोलाई पचाउन सक्नु पर्यो कि त्यो हामी माथि आएर बोल्न खोज्दा हाम्रो माइक अफ गरिदिने, हामीलाई फालिदिने होइन, यस्तो यस्तो काम हुन्छ क्लब हाउसमा, हामीले देखेको छैनौँ।
बोल्नु सर, बोल्नु। तपाईँलाई आधी घन्टा समय छुट्याइन्छ, ल बोल्नु सर, लागेको कुरा राख्नुहोस्।
यो हजुरको प्रफिट भाइ र ऊ हजुरको अर्को हाम्रा सर जुन हुनुहुन्छ उहाँ त खतमै हुनुहुन्छ एकदम मार्केटप्रति, कहिले पनि सकारात्मक हुनुहुन्न। मार्केट जब उहाँहरूले किनिसकेको हुन्छ त्यतिखेर बुल बुल ए माथि गयो माथि गयो भन्ने, अनि जब चाहिँ आफूहरूले सेल गर्छन् त्यसपछि तल आउने, अब त खतमै हुने भयो बर्बादै हुने भयो भन्ने हुन् यस्ता खालले। अनि मार्केट कहिले ऊ होला भने हामी यो 3200 नपुगेको यही कारण हो। यी दुई चारजनाले कमाउँछन्, अरू सबैले गुमाइरहेछन्। जब सबैले गुमाउँछन् त को सेयर मार्केटप्रति सकारात्मक भएर छिर्छ र? हजुरले एकजनालाई डुबाउनुहुन्छ भने उसले 10जनालाई गएर भन्छ यो सेयर बजारमा छिर्न हुन्न भनेर, अनि त्यो 10जना छिर्दैनन् भनेपछि कसरी मार्केट अगाडि जान्छ?
पहिलो कुरो त सर मार्केट,
सोच्नुहुन्छ भएछ हजुरहरूले कहिल्यै? त्यही भएर मार्केट सधैँभरि अगाडि जानको लागि त हजुरको थोरै थोरै रोटेसन हुन पर्यो नि। एकै दिन हजुरले सर्किट लगाउनुहुन्छ, 4 दिनमा एउटा स्टक हजुरको 300 हुन्छ भने ऊ त यसलाई 800 पुऱ्याइदिनुहुन्छ 4 दिन सर्किट लगाएर, अनि त्यसपछि चाहिँ फेरि सेल गर्नुहुन्छ, निस्किनुहुन्छ। अनि जुन फसेका हुन्, जुन लोन लिएर बसेका हुन्, जुन के के गरेर बसेका हुन्छन्, ती त फसेर बसे माथि, अनि उनीहरूको त कहिले स्टक पुग्दैन, भएका पैसा सिद्धिसके, अनि उनीहरूले के गर्ने बिचरा?
अनि सर चारवटा सर्किट हानेको, लगातार चारवटा सर्किट हानेको स्टकमा किन जानु पर्यो त नि सर? किन जानु पर्यो लोन लिएर?
अनि चारवटा सर्किट हान्दाखेरि हजुरले किन बेच्नु भएन सर?
मैले हजुरलाई त्यो भनेको होइन कि मैले त्यो भन्न खोजेको कारण के हो भने हजुरले बुझ्नु भएन मेरो थ्योरी।
अनि लगातार चारवटा सर्किट हानिसके पछाडि त प्रोफिट बुक आइहाल्छ त सर, अलिअलि प्रोफिट बुक आइहाल्छ त।
मैले भन्न खोजेको कुरा बुझ्नु पहिला, हजुरले कुरा नबुझिकन किन पहिला मेरो पुरा कुरा सुन्नु, पुरा कुरा नहुँदै हजुरले त्यो कुरा रोक्नुहुन्छ किन? त्यो सर्किट हान्ने क्रममा हजुरको यस्तो हुन्छ, सर्किट हान्ने क्रममा हजुर सुन्नु, हजुरको सधैँभरि पुराना लगानीकर्ताले त यी कुराहरू बुझेका हुन्छन्।
हुन्छ सर, हुन्छ, कन्टिन्यू गर्नुहोस्। आज बुल सरको सुन्ने है आज।
हामी जस्तो अब 1.5 2 वर्ष 3 वर्ष 4 वर्ष लगाएर बसेकालाई त यो सब थाहा छ, तर जुन यो मार्केटमा त नयाँ त आइरहेको हुन्छन् नि, आउँदैनन् नि सर?
ए सर, तपाईँले मात्रै फन्डामेन्टल स्टक किनेको छैन होला, यहाँ सबैले किनेका छन्। फन्डामेन्टल स्टक भन्नु खोज्नुभयो तपाईँले, सबैले किनेका
नयाँ मान्छे आउँदैनन् र यो स्टकमा मार्केट बढ्दाखेरि त नयाँको इन्ट्री हुन्छ नि त, हुँदैन र?
सर, जो नयाँ मान्छे ऊ त क्लब हाउसको कुरा पनि सुन्दैन कि, उसले कसरी थाहा पाउँछ यतिमा किन्ने भनेर?
हो। अरे क्लब हाउस कसरी उसले हजुर जस्ताका युट्युबमा इन्टरभ्यू कता कता सुनेर आउँछन्, उनीहरू पनि लगानीप्रति आकर्षित हुन्छन्, जसलाई पनि पैसा कमाउन मन लाग्छ।
ल है सर, मेरो पालो आएपछि मेरो पालो आयो भनिदिनु है, म बोल्छु।
एउटाले भन्छ ए मेरो यतिमा थियो यतिमा पुग्यो, मैले त बेचेँ या मलाई त बहुत फाइदा भयो भन्छ। अनि अर्को नयाँ त म पनि लगानी गर्छु, अहिले म छिर्छु, पछि त म बेचेर माथि गएर नै बेच्छु नि भनेर ऊ छिर्छ। बिचरा ऊ त उसलाई थाहा छैन त्यो प्राइस 300बाट 600 पुऱ्याइएको चिज त उसलाई थाहा हुन्न त्यतिखेर इन्ट्री गर्दा। अनि जब ऊ माथि टुप्पामा गएर किनेको हुन्छ त्यसपछि त्यसले त्यो 600 देख्नै पाउँदैन, किनकि त्यो फेरि 300 नआइकन त्यो जाँदै जान्न माथि।
त्यसैले बिना अध्ययन मार्केट नछिरौँ भनेर तपाईँले एउटा अभियान चलाउनु पर्यो त।
हजुरहरूले हो, मैले भन्न खोजेको मार्केटलाई यदि स्टेबिलिटी दिन यदि हामी चाह्यौँ भने हामीले दिने हो क्या मार्केटलाई स्टेबिलिटी। हजुरले सर्किट किन लगाउने? सबै स्टकलाई हजुरले रोटेसन बाई थोरै बढाउनु न, अनि त्यो मार्केट त दिगो तरिकाले बढ्छ नि। त्यो किन ठुला
हुन्छ सर, हुन्छ, लिस्ट बनाउनुहोस्, लिस्ट हुन्छ सर, हुन्छ।
सर, सबै तपाईँ जस्ता व्यक्ति हुँदैनन् मार्केटमा।
भोलिदेखि म चाहिँ रोटेसन वाइज बढाइदिन्छु। तपाईँ लिस्ट बनाएर मलाई सेयर गरिदिनुहोस्, पहिला कुन, दोस्रो कुन, तेस्रो कुन नम्बर भनेर, अनि म त्यही अनुसारले रोटेसन वाइज बढाइदिन्छु।
यस्तो हुन्छ सर, मेरो यदि बस हुन्छ भने मैले म्याक्सिमम्
अनि बुल सर, अनि सबै बढाएर कति 3000 पुगाउनु भन्नुभयो हो?
यो बुल सरलाई एउटा कुरा सोध्नु पर्यो कि बुल सरले सुन्नुहोस् त।
गौतम सर मेरो पनि गरिदिनु है, त्यही मेरो तपाईँले मेरो पनि गरिदिनु है।
ओ बुल सर।
अझै एउटा कुरा गर्न चाहेँ म, एक मिनट सबै साइलेन्ट हुनु, मेरो कुरा सुन्नु।
मेरो एउटा क्वेसन, म मेरो एकदमै सानो क्वेसन राखिहालेँ।
एउटा कुरा अरू म गर्न चाहेँ।
एकैछिन बुल सरले एउटा कुरा भनिदिनु न मलाई। मसँग 1 लाख रुपियाँ छ, मैले मेरो 1 लाख रुपियाँको जिम्मा लिने कि पुरै मार्केटको जिम्मा लिने हो भने कि त्यो
मैले मैले
त्यही त कुरो भइरहेको छ।
भनिदिनुहोस् त मैले।
मेरो यदि बस चल्थ्यो भने मैले यो दिनभरिमा 2% बढ्न दिने, 2% घट्न दिने, त्योभन्दा बढ्नै नदिने हुन्थेँ। त्यही नै रुल लगाइदिन्थेँ।
फेरि तपाईँको बस चल्थ्यो भने तपाईँ चाहिँ मान्छे, तपाईँ ड्राइभर हुनुहुन्थ्यो।
त्यो व्यापार त यो स्टकमा जुन चल्थ्यो हुन्छ नि, सारा चल्थ्यो बन्द हुन्थ्यो।
हेर्नुहोस्, तपाईँको बस
हाम्रो बुल सरलाई
नाइ,
चल्थ्यो भने तपाईँ
भित्रपत्र बोर्डतिर
अनि
ड्राइभर हुनुहुन्थ्यो। हेर्नुहोस्,
चाहिँ भ्याकेन्सी खाली छ, त्यतातिर जानु पर्यो।
त्यही मैले भन्न
टक्क राम्रो
बुल सर होइन,
खोजेको सर,
राम्रो नियम।
यहाँ सुन्नु न बुल सर, अनि 2% बढ्दा र यहाँ सुन्नु न बुल सर, 2% बढ्दा र 2% घट्दाखेरि चाहिँ घाटा नाफा हुँदैन?
नेप्सेलाई यदि राम्रै लैजानु पर्छ, घाटा नाफा हुन्छ, तर जुन 3 दिनपछि डिमेटमा आउँछ मान्छेलाई धेरै घाटा हुन्न, उसले बेच्नेमा पनि बेच्ने डिसिजन लिन्छ, घट्ने बढ्नेमा पनि बढ्नेमा होल्ड गरेर बस्छ। यति कुरा बुझिराख्नु हजुरहरूले।
अनि यार तपाईँ यार
ए
हस् सर, हस्।
घाटा घाटा हुन्छ
मैले
धेरै
भन्ने लाग्छ नि,
कुरा
हुँदैन होइन?
त्यसमा किन इन्भेस्ट गर्नुहुन्छ
कट गरिरहेको छु, अरू
युएनएल
होला?
भनौँ है।
हेर्नुहोस् त, युएनएलको मूल्य कति छ? युएनएलको त्यसको 2% घट्यो भने कति घट्छ र 2% बढ्यो भने कति बढ्छ हेर्नुभएको छ त्यसको मूल्य?
40,000 होला।
होइन, त्यसमा हजुरले कतिको इन्भेस्ट गरेर बस्नु भएको छ? त्यसमा त ठुलाले लगानी गर्छन् नि, सानाले गर्छन्?
ठुला र साना त्यो कुरै भएन नि, ठुला सानाको कुरै हुँदैन नि, यहाँ नाफा घाटाको कुरो हुन्छ।
बात गर्नुहुन्छ।
आफ्नो क्षमता अनुसार जसले पनि लगानी गर्ने हो सर, ठुलो सानो छोडिदिउ नि।
तपाईँको जति पैसा छ तपाईँको पर्सेन्टेजमा नाफा घाटा हुने हो नि, थोरै ठुलाको धेरै नाफा।
पर्सेन्टेज
ए दाइ, अमेच्योर हुनुहुन्छ, छोडिदिनुहोस् न दाइहरू।
हजुरहरूले यदि सहीमा यदि मार्केटलाई यदि दिगो रूपमा
भयो त।
उहाँले 2 वर्षपछि बुझ्नुहुन्छ मार्केटको खेलाहरू।
लैजाने हो भने यो 2% वाला नियम लागू गर्नुपर्छ, अनि बल्ल यो मार्केट दिगो जान्छ।
होइन कि
हजुरको धेरै घट्दा नि घट्दैन, धेरै बढ्दा नि बढ्दैन, ठिक्क आफ्नो गतिमा
अनि
बुल्दाई बुल्दाई
हिँड्छ सधैँभरि।
ट्रेडिङ भने यही त हो।
बुल्दाई, हामीले कुरा बुझ्यौँ के दाइ, हजुरको कुरा बुझ्यौँ बुल्दाई। अब अरू कुरा गरौँ कि दाइ।
अब बस म यति भन्न चाहेँ, अरू म हजुरहरूको कुरा सुनेर बस्छु। अब म आउट भएँ।
होइन
सर
हाम्रो बुलजी जस्तै एकजना हाम्रो
बुल सर, एकछिन तपाईँ हुनुपर्छ है।
नभन्नु।
बुलजी जस्तै एकजना साथी आउनुहुन्थ्यो नि पहिला, अनि उहाँ चाहिँ आजकल पुरै फाइनेन्सतिर लाग्नु भएको छ। बुलजी नै भोलि पर्सि फाइनेन्सकै खेलाडी हो है, हेर्नुहोस्।
त्यो हाम्रो ओके सर के रे?
ओके सर हो।
नाम पनि ओके कि के
Okay sir,
के अरे त्यसको नाम, त्यो सरको नाम
ओके कि के?
okay sir, okay sir.
Okay sir, अँ ओके सर होला। अहिले आजकल चाहिँ उहाँ पुरै फाइनेन्सको खेलाडी हुनुभएको छ। ठ्याक्कै हाम्रो बुल सरको जस्तै कुरा हुन्थ्यो, दामा साईले बढ्नु पर्यो भन्नुहुन्थ्यो उहाँले। ठ्याक्कै हाम्रो के अरे हाम्रो बुल सरले पनि 2-2%ले भन्नुभयो।
दिनको 2%ले बढाएको।
उहाँ पनि अब चाँडैभन्दा चाँडो चाहिँ फाइनेन्सकै खेलाडी बन्ने मान्छे हो, हेर्नुहोस्। दिपेन्द्र दाईलाई बधाई छ।
ल गौतम सर, भोलि रुटिन अनुसार बढाइदिनु है हाम्रो स्टक।
ल ल ल ल, म रुटिङ ल्याउनु, म रुटिङ अनुसार बढाइदिन्छु।
अनि सर भोलि के बढ्छ त बताइदिनु न अहिले।
गौतम सर भन्नु।
होइन, यहाँ अहिले बुल सरले रुटिङ दिनुहुन्छ अनि त्यही अनुसारले।
बुल सरलाई सोध्नु भोलि कुनको पालो हो त्यो सोध्नु न एकचोटि। फाइनेन्स चाहिँ होइन भनिसक्नु उहाँले सुरुमै भन्नुभएको छ होइन। ल अरू कुन सेक्टर रहेछ बुल सरले भनिदिनु पऱ्यो भोलि कुनको।
सर एउटा नयाँ नयाँ सेक्टर लिएर आउनु कि भोलि नभएकै नेप्सेमा, त्यसलाई बढाउँ कि।
तर तपाईँहरू चाहिँ साह्रै लक्की मान्छे है। बुल सरको तपाईँहरूले कुरा फ्रीमा कुरा सुन्न पाउनुभयो हेर्नुहोस्, कति भाग्यमानी तपाईँहरू। आज धेरै पछि आज तपाईँले नयाँ कुरा।
हामी चाहिँ भाग्यमानी होइन, उहाँको कुरा अनुसार चाहिँ ब्रोकरहरू चाहिँ भाग्यमानी हुन्छन्। हेर्नुहोस्, 2% भन्दा बेसी नबढ्ने भएपछि धेरै त अनि कारोबार त अनि धेरै धेरै भइगयो नि, अनि गुटुङ हेर्नुहोस्।
सरहरू अरू कुरा गरौँ न, भयो त, सकियो त अब।
कति साह्रो सेल्फिस, कति साह्रो सेल्फिस मान्छेहरू हो क्या। अब अनेक मान्छेसँग अनेक भेराइटीको स्टक हुन्छ नि त, आफूसँग जे जे होल्डिङ छ त्यसको मात्रै राम्रो कुरा गरिदियोस् भन्ने चाहना चाहिँ कस्तो खालको।
अब बजेट अगाडि अब 3 दिन मार्केट ओपन हुन्छ, अब के छ त, कस्तो छ
समग्र मार्केट बढोस्, सेक्टर भने चेन्ज भइरहन्छ, आत्तिनु पर्दैन कि साथीहरू।
त्यो कुरा गरौँ न।
त्यसै यो सेक्टर बढ्यो ऊ सेक्टर बढ्यो त्यतातिर रुने होइन कि।
होइन, सेक्टरको कुरा होइन कि बजेटको कति इम्प्याक्ट पर्छ त्यो एनालाइसिस गरौँ न।
अब मार्केट बढेको हिसाबले त अब बजेट राम्रै आउला भन्ने चाहिँ देखियो त अलिअलि चार्टले।
होइन, फेरि अब बजेटले पनि सपोर्ट गरेर त मार्केट अलि राम्रै यात्रा देखिने भयो त।
अब हेरौँ, धेरै दिन छैन सर, अब त्यति कुरालाई धेरै दिन छैन, आइहाल्छ।
त्यही त, तिन दिन मात्र ओपन हुन्छ अब मार्केट।
बिएस सर, हामी के सिधै 2300 पुग्ने चान्स कतिको छ भन्नुहोस् त एकै दिनमा? एउटै कारोबार दिनमा सिधै 2300
भोलि एउटा करेक्सन आएर जाला सर।
होइन, ठ्याक्कै क्या 2200 त अनि एकै दिनमा पार गर्ने क्या, 2100बाट सिधै 2300, नो 2200।
त्यो त सम्भव छैन अब, त्यो त सर्किट ब्रेक लागेर पनि कहाँ पुग्छ सर एकै दिनमा।
कहाँ बाँकी छ नि त कारोबार गर्ने दिन, 3, 4, 5 दिन कति दिन बाँकी छ।
ए पाँच।
अब बजेटसम्म माथि पुगेपछि त्यो दिन एकै दिन सर्किट ब्रेक लगाए त्यही सब पुग्न पनि सक्छ होला, नत्र यहाँबाट कहाँ पुग्छ त।
अब कति
2240 एराउन्ड त पुग्छ नि सर्किट लगाए पनि।
होइन, अब 2180 90तिर लाएर राख्यो भने त सम्भव छ नि त।
2190 भन्दा माथि गएर बस्नु पर्यो, 2200 टेक्नु भएन, त्यसपछि अनि हल्ट हुनु पर्यो भोलिपल्ट।
फेरि सम्भव छ, फेरि त्यो बजेट राम्रो आयो र सर्किट ब्रेक लगायो सम्भव छ।
हो, फेरि मार्केटमा सबै साथीहरू पोजिटिभ हुनुभयो।
अब मार्केट बुलिस नै हो भने जसै तानतुन तानतुन गरेर नि मार्केट माथि नै जाने हो।
डर लाग्न थाल्यो कि क्या बेस सर?
अब कुनै एउटा न्युज, कुनै एउटा कारणलाई चाहिँ
बेस सर सबै पोजिटिभ हुन थाल्नुभयो।
फेरि सरहरू पुलिस भनेर फेरि आँखा बन्द नगरेर हुनाले अझ एकचोटि माथि पुगाएर तल ल्याउनु पनि सक्छन्।
धेरै पोजिटिभ हुनु नि हुँदैन क्या।
त्यही भएर आफ्नो फाइनेन्सियल रिस्क चाहिँ म्यानेजमेन्ट आफ्नो हिसाबले गर्नु पर्यो सरहरू। माथि जाँदा पनि रमाउनु पर्यो, तल आउँदा पनि रमाउनु पर्यो, त्यो हिसाबले फाइनेन्सियल म्यानेजमेन्ट गर्नु पर्यो सर। रिस्क म्यानेजमेन्ट त्यो हिसाबले गर्नु।
यदि अब मार्केट बुलिस लयमै हो भन्ने हो भने चाहिँ हामीलाई चाहिँ पोजिटिभ न्युज भन्दा नेगेटिभ न्युज चाहिन्छ क्या।
अहिले नै हतार नगरौँ न, बुलिस कति कति दिन, 3-4 दिन त बढेछ, त्यत्रो महिना घटेर।
तर सबै कुरा होइन, यसो समाचारमा पनि त्यस्तो खासै नदेखेको भएर होइन, अनि सबै यताउता हेर्दाखेरि चाहिँ बजेटमा चाहिँ खासै केही आउँछ जस्तो चाहिँ देखाएको छैन मैले, नत्र भने चाहिँ अलि नराम्रो न्युजहरू फालेर किन्थेँ क्या।
त्यही त। त्यो त अब बजेटमा धेरै धेरै कुरा आएपछि सर ट्याक्स सम्बन्धी आउला। अब त्यही हो।
अनि बिएस सर, त्यो 5% आयो भने चाहिँ के सानालाई मात्रै फाइदा हो के हो?
बाँकी
के को 5% सर?
होइन, त्यो त सबको लागि हो।
त्यो सिजिटी पाँचमा झऱ्यो भने चाहिँ स्ल्याबमा जाने कन्फर्म हो।
त्यो 5मा झऱ्यो भने त सबैलाई फाइदा हुन्छ नि सर। त्यो त अब 2%, 2.5% त्यसै हामीले कम तिर्नु पर्यो नि।
हजुर हजुर, 40 लाखभन्दा माथिकोलाई चाहिँ स्ल्याबतिर लान्छ क्या यदि पाँचमा झऱ्यो भने चाहिँ।
सबैलाई हो त्यो, सबैलाई हो त्यो, सबैलाई हो।
त्यो स्ल्याबतिर लाने कुरा भइसक्यो र म छुटेछु 2-3 दिन बेलुकातिर नसुनेको।
त्यो पाँचमा सुन्नु न, पाँचमा आउनु भनेकै स्ल्याबमा जानु हो क्या, पाँचमा आउनु भनेकै स्ल्याबमा जानु हो।
ओ फेरि त्यो गर्न सक्छ के, पाँचमा लिएर माथि त्यो गर्न सक्छ।
नहुन पनि सक्छ है धर्का शास्त्री सर।
नघट्न पनि सक्छ, यदि घट्यो भने चाहिँ कन्फर्म त्यही हो है, घट्यो भने कन्फर्म त्यही हो।
त्यो गरे फेरि फेरि गाह्रो अवस्था हो।
हेर्नुहोस्,
होइन, बरु 7को ठाउँमा 10 बनाएर चाहिँ घटाउनु चाहिँ हुँदैन है, त्यो स्ल्याबमा लानु चाहिँ हुँदैन।
हो, त्यो लगेपछि फेरि ठुलोलाई गाह्रो अवस्था आउँछ।
घट्ने कुरा आइसक्यो, घट्ने कुरा समाचारमै आइसक्यो दुई तिन पटक।
तर
त्यो सिंहदरबार न्युजमा मैले पनि हेरेको थिएँ, हेर्नलाई चाहिँ सिंहदरबार खबरमा।
धर्का सर घट्ने कुरा त आयो, तर माथिको स्लेबको कुरा चाहिँ आएको छैन है फेरि।
त्यत्रो कम्पनीलाई त छोडेन, अनि अब तपाईँ हामीलाई छोड्ला र?
ए, समाचारको
हामी
तर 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 तर
त के कुरा गर्नु,
धर्का शास्त्री सर हामीभन्दा माथि धेरै छन् कि ती ठुल्ठुलाहरू छन्, तिनीहरूले बुझ्या होलान् कि सबै।
धर्का सर सुन्नु सुन्नु, तर यो सरकारले अहिले चाहिँ त्यो गर्दैन होला कि, त्यो गर्दैन होला।
हामीलाई त टेन्सन तिन चारवटाबाट ट्रेड गर्ने हेर्नुहोस् होइन, 40 नपुग्ने भए त हाल्यो नि।
समाचारको त के कुरा गर्नु यार। समाचारमा त चार बाह्रको क्या, चार बाह्रको क्या कतिचोटि हटाइसक्यो हटाइसक्यो यो समाचारले त 10 चोटि हटाइसक्यो होला चार बाह्रको क्या।
प्रत्येकचोटिको समीक्षामा हटिहाल्छ होइन।
तर यस्तो छ, अर्थमन्त्रीले चाहिँ पोजिटिभ कुरा गरेको छ, अब गभर्नरले कति रिस्पोन्स दिन्छ भन्ने कुरा हो कि।
अब गभर्नरले रेस्पोन्स नदिए पनि बिस्तारै जाने चाहिँ माथि नै हो है फेरि।
मैले
गभर्नरको अब 10 महिना छ, नत्र 10 महिना वेट गरौँ न।
कुनै दिन कुनै दिन कमाइहालिन्छ कि भनेर होइन, म त अहिलेदेखि 2 वर्ष अगाडिदेखि नै प्लान गरेर दुई तिनवटा टिएमएसबाट कारोबार गर्छु। कुनै दिन कमायो भने त 39% तिर्न त गाह्रो हुन्छ नि त। त्यही भएर म त 2 वर्षदेखि अगाडि प्लान गरेर त्यसरी कारोबार गर्दैछु है, तपाईँहरू पनि त्यही गर्नुहोस्।
त्यो 40% त धेरै हो, पछि त धेरै ठुलो भार पर्छ, त्यसले चाहिँ नेगेटिभ ल्याउँछ।
यो असोजभित्र चाहिँ ट्याक्स क्लियरेन्स लिइहाल्नुहोस् है साथीहरू। अब त्यो अलिक कमाए पनि नकमाए पनि ट्याक्क लाएर पछि अँ मैले ट्याक्स त लिएको हो नि त भन्न पाइन्छ, ट्याक्स क्लियरेन्स सर्टिफिकेट।
यो वर्षलाई नपुग्ने भयो बिएस सर है, यो वर्षलाई पुगेन। अब अर्को वर्षलाई चाहिँ अलि अरू अरू टिएमएस बढी चलाउनु पर्छ। अब अर्को वर्ष कमाइहाल्छ।
त्यही त हो। अँ, अँ। अब त्यस्तो नियम आएपछि टिएमएस बढी चलाउने हो।
दुई चारवटा टिएमएस चलाउनुहोस् न सबैजनाले, किन एउटा मात्रै चलाउनु हो र?
त्यही त, एउटा घरमा 5-7 जना हुन्छ कि सब फरक फरक चलाइदिए के फरक पर्छ।
अब बुढीको चलाउने, छोराछोरी छन् भने छोराछोरीको चलाउने, सबैको प्यान नम्बर राख्ने होइन।
अनि लास्टमा एक घर परिवार भनेर आयो भने फेरि छैन है त्यो बेला चाहिँ, फेरि त्यो बेला त्यसरी बस्नु पनि सकिन्न फेरि त्यो बेला त।
हो नि त फेरि।
होइन, अब त्यो धेरै त्यस्तो धेरै टाइट गर्दैन सन्तोष सर।
कुनै
अब त्यस्तो गरेर अझै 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 चाहिँ यो
सन्तोष सर, डिभोर्स हान्ने बुढीलाई नत्र भने।
हो, हाम्रो के अरे एकजना हाइड्रो विज्ञले त्यही गरे होइन।
होइन नि सर, सासु सासु ससुरा हुन्छ नि, बुढी के छ र फेरि अलि टाढा जाने भए चाहिँ।
बुढीलाई डिभोर्स हानिदिने, छोराछोरीलाई छुट्याइदिने सुरुमा।
ए साथी हो, पहिला कमाओ न ट्याक्स छल्ने, पहिला कमाऊ न पहिला, कमाएपछि ट्याक्स छल्ने विचार गर होला।
हाम्रो राम्रो सरले भन्नुभएको छ।
डाम्ना हो, कमाउनु छैन खालि ट्याक्स छल्ने कुरा।
सबको पोर्टफोलियो रातो छ अनि ट्याक्स चल्ने रे के।
बुल आएपछि त कमाइहाल्नुहुन्छ नि।
पहिला कमाओ न, कमाओ, कमाएपछि कमाएको पैसा तिर्ने त हो नि, किन आत्तिएको? पहिला कमाउनु परेन?
बुढा 39% भने कति हो हिसाब गर्नु त, कति लाख जान्छ तपाईँको?
एक एक करोडमा 40 लाख, एक करोडमा 40 लाख
1 करोड कमाउनु भयो भने 39 लाख जान्छ।
कमाउनु परेन पहिला, कमाउनु पर्यो नि पहिला।
सिधै। एक करोड कमाउनु 40 लाख तिर्नु।
तपाईँले त अहिले 5 करोडको पोर्टफोलियो छ, 10 करोड बनाउनुहुन्न बुलमा?
25-26 लाख जान्छ है एक करोडमा
अनि बुढा हाँसेर हुन्छ गौतम बुढा।
ल्याबमा हाल्दाखेरि।
आफ्नो त साउ उठेपछि, साउ उठ्ने बित्तिकै पोर्टफोलियो आदि हुन्छ, हेर्नुहोस्।
अनि तपाईँले कति घाटामा बेच्नु भएको छ, कति घाटामा बेच्नु भएको छ?
चरक्क बेच्ने हो।
अब नाफामा चाहिँ सिजिटी तिरेको तिरे, कति सिजिटी तिर्नु भएको छ अहिले घाटामा हुनुहुन्छ हेर्नुहोस्।
अब त्यो थाहा चाहिँ त्यो पहिला मैले घाटामा भएको बेचेको त हिसाब हुँदैन नि त, हुन्छ त हुँदैन नि त। 80 79 80मा बेचेको।
अनि सर यो सुन्नुहोस् सर, धर्म सर, 40%को स्लेब लगाएपछि दोहोरो हुँदैन र यता यता 5% काट्ने फेरि 40%, त्यो त दोहोरो भयो त।
त्यस्तो हुँदैन, तपाईँको हिसाब किताब गर्नुपर्छ नि, सबै अडिट गरेर अनि त्यसपछि बुझाउने हो कि त्यसपछि चाहिँ।
खै के हो
ए सबै खर्चहरू कटाएर धेरै होला हुन त, अब प्रोसेस हो त, अब स्टाफ राख।
अँ
हिसाब किताब त्यही आर्थिक वर्षको मात्रै हुन्छ होइन, पुरानो त क्यारी अन हुँदैन नि।
हुँदैन हुँदैन गौतम सर,
अँ, त्यसै
मिज्यूले
प्रत्येक आर्थिक वर्षको हुन्छ नि।
गर्छ हुँदैन, पुरानो हुँदैन।
ट्याक्स मिज्यूले ट्याक्स तिर्नु आज घाटामा बेच्नु पऱ्यो है, आज घाटामा बेचिसक्नु पऱ्यो मिज्यूले, हेर्नुहोस् स्टप लस हानिदिनु पऱ्यो, ट्याक्स तिर्नुपर्छ भनेर डर आएर।
फाइदै भएन नि हाम्रो त, घाटा जति अस्तिको आर्थिक वर्षमा भयो।
मिजु कडा।
तर जहाँसम्म छ 40%वाला छैन होला है यो पालि उसमा बजेटमा।
त्यो अहिलेसम्म बाहिर आएको कुरा यही हो सर, 7.5लाई 5 बनाउने कुरा, अरू चाहिँ केही बाहिर हल्लामा छैन अहिलेसम्म।
त्यो आएको छ अनि कस्तो छ कि
नत्र पहिला पहिला
यो वनको बाघले भन्दा पनि मनको बाघ हो कि यो।
40 अगर पर्सेन्ट बनाएपछि सरकारको धेरै विरोध हुन्छ कि सरकारको विरोध धेरै हुन्छ कि अहिले सरकारले त्यत्रो विरोध पनि न उ गर्ला भन्ने हो क्या।
यो मनको बाघ हो क्या सर अहिले। यो वनको बाघले चाहिँ खाइहाल्छ, यो मनको बाघ मात्रै हो अहिलेको लागि चाहिँ।
हेर्नुहोस्, म त होइन यो वर्षको लास्टमा सबै एक दिन एक दिन चाहिँ सबै बेचिदिन्छु, प्रोफिट बुक गर्ने हो मैले। के थाहा अर्को वर्ष धेरै कमायो भने त स्टकमा लास्ट दिन गट्टाङ सब बेचिदिने हो।
यो वर्ष लास्ट भन्नाले यो आर्थिक वर्ष छ अठार मसान्तमा।
कस्तो कुरो गर्नुहुन्छ धर्का साथी सर, तपाईँ कमाएपछि त ट्याक्स तिर्न के मतलब भयो त? कमाउनु पर्यो मेन कुरो झ्याम्मा, त्यो त त्यता जानु न।
अँ कमाउनु पर्यो। अनि तपाईँ एक करोड कमाउनु न, ट्याक्स तिर्न के टेन्सन छ र?
39 लाख तिर्न त गाह्रो भयो।
त्यही भने या पैसै कमाउन पायो भने त ट्याक्स तिर्दिउला नि यार, पैसै
त्यत्रो पैसा
त्यही त हो नि,
होइन
कमाउन नपाएर पो तनाव
तपाईँ करोडौँ
होइन, 39 लाख चाहिँ तिरिँदैन
पर्छ।
करोडौँमा करोडौँमा कमाउँदै हुनुहुन्छ, ट्याक्स तिर्न के टेन्सन भने कि सर?
है। 39 लाख तिर्नु पर्ने हो भने चाहिँ सर्लक्क बेचिन्छ निस्किन्छ है मार्केटबाट।
म त म त
हो त नि, आजै बेच्ने आजै किन्ने हो क्या, सर्लको डाङडुङ बेच्ने अनि आजै किनिहाल्ने, फेरि त्यही मूल्यमा।
म त म त के अरे धेरै घाटा खाएको भएर होला, करोड कमाउनु पायो भने 40 लाख 39 लाख कति हो तिर्दिन्थेँ यार।
त्यही त हो नि, एक करोड कमाएपछि तिर्न के टेन्सन हुने?
होइन होइन, त्यो नियम आयो भने त हजुरको त्यो मान्छेले त्यति पैसा कमाउनै सक्दैन नि। त्यो नियम आयो भने त सब आउट हुन थालिहाल्छ नि।
मार्केटै पेनिक हुन्छ नि, मान्छे किन यस्तो रिस्क क्षेत्रमा हाल्छ त नि पैसा, एफडी हाल्छ बरु।
मान्छे बाहिर निस्किहाल्छ नि सरासर।
ए हुँदै नभएको कुराहरूमा धेरै यत्रो ठुलो इस्यु बनाएर कुरा नगर्नु न।
आउँदैन आउँदैन, यो कुरै छोडो कि आउँदैन।
ठिक छ, यो विषय बहस छोडाउँ त, यो विषय अब आएन, अब के आउँछ।
त्यो मान्छेलाई यत्तिकै त्यो आतङ्कित पार्ने के, जब आउनु पर्यो त्यसपछि त्यसको विश्लेषण हुनु पर्यो, अगाडि नै नेगेटिभ नेगेटिभ कुराहरू के हो
यहाँ सुन्नु न,
छैन छैन,
यस्तो?
जब कि सबैभन्दा रिस्की क्षेत्र भनेर यसैलाई घोषणा गर्छ भने यसैलाई चाहिँ त्यत्रो ट्याक्स लगाउँछ त।
यो कुरा नै उठेको छैन कि, त्यतिकै नगर।
त्यही त।
छैन छैन, यो कुरै छैन कि, नगर। कुरै उठाएको छैन, खालि त्यो कुरा नल्याऊ।
ल, अरू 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 विषयमा छलफल गरौँ त, यो ट्याक्सको विषयमा अब पछि बजेटमै आएपछि थाहा हुन्छ।
तपाईँहरूले ट्याक्सै ट्याक्स तिरेको मान्छेलाई मात्रै थाहा हुन्छ। ओ अब सर हाम्रो गेवाली सरलाई पनि थाहा छ ट्याक्स तिर्दाखेरि कति पैसा जान्छ हाम्रो वर्षमा भन्नुहोस् त यता। ल्याङ्ग तिरेपछि चाहिँ मुटु एक महिनाको तलब जाँदाखेरि कस्तो हुन्छ?
होइन होइन, यस्तो हो क्या, यदि मार्केटलाई इकोनोमीलाई राम्रो बनाउनु छ भने यस्तो ट्याक्स सिस्टम यति धेरै राख्दैन क्या।
नत्र भने त झरिहाल्छ नि यो सबै इकोनोमी नै त झरिहाल्छ नि ट्याक्स सिस्टमले गर्दा।
अनि जति कमायो कमाएको जति सबै लान दिन्छ त ट्याक्स त तिर्नु पर्दैन त अनि।
यो भनेको।
यहाँ त्यो किस्तामा किनेको 3 महिनामा बल्ल सक्यो ट्याक्स तिरेर। हेर्नुहोस् अब सर, यसपालि अझ त्यो हेल्थको पनि पुगेन त, तिर्नु पर्यो।
ल छोडेन है, छोडेन, ल छोडेन, छोडेन।
पाँच करोड कमाउने अनि कमाउने, ल 5 करोड कमाउने।
छोडेन है, छोडेन।
पाण्डे सर, के छ हौ खबर? तपाईँ यार कता कति हराएको तपाईँ?
म आजकल हराएको छैन, म क्लब हाउसमै छु। तर यल्लो चाहिँ खासै उपस्थित चाहिँ छैन है।
पाण्डे सर, हामीले त 2 वर्ष अगाडि सल्लाह गरेर तिन चारवटा टिएमएस चलाउन थाल्यो होइन त?
यो छोडिदिनु कि सन्देश सर, यी कुरा यस्तो हो, यी कुराहरू हामी पर्सनल कुराहरू पर्सनलमै जाउँ। यी कुराहरू छोड्ने पब्लिकमा भन्यो भने चाहिँ फोकटमा गाली खाने काम किन गर्नुहुन्छ र, छोड्नुहोस्।